प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, रेकर्डबाट हटाउनुपर्छ। माओवादी सांसद ज्ञानेन्द्र शाही। रबिले रोष्टमबाटै मागे देउबा र प्रचण्डको जिल्लाको बजेटको हिसाब, अक्क न बक्क भए अर्थमन्त्री। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला, साथै तपाईँ कुन देश र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध युद्ध अपराधमा मुद्दा दर्ता भएको भन्दै पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा आइतबार बजेटमाथिको छलफलपछि बोल्दै उनले प्रचण्ड प्रधानमन्त्रीका हिसाबले अदालतमा उपस्थित हुन नमिल्ने तर्क गर्दै राजीनामा दिनुपर्ने बताएका हुन्। प्रधानमन्त्रीज्यूको विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालतले जेठ 30 गते अदालतमा हाजिर हुन भनेर तारेक पर्चा पनि काटिसकेको छ। म यहाँ सोध्न चाहन्छु, 30 गते प्रधानमन्त्री अदालतमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर? युद्ध अपराधको मुद्दामा अदालतमा जाने कुरा यो देशले अपराध गरेको होइन, उनले भने, व्यक्तिले गरेको हो। त्यो भएर म सामान्य प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। नैतिकताको आधारमा पनि पदमा बसिरहन मिल्दैन। यो एउटा मुद्दा मात्र नभएको उनले बताए। युद्ध अपराध जस्तो मुद्दा अदालतले दर्ता गरिसकेपछि यो पदमा बसिरहनु उचित नहुने उनले बताएका हुन्। नैतिकताको आधारमा पनि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, अदालतलाई काममा असर नगर्ने गरी मार्ग प्रशस्त गर्नुपर्छ उनले भने। लगत्तै माओवादी केन्द्रका सांसदले उठेर रेकर्डबाट हटाउन माग गरे। माओवादी केन्द्रका सांसद माधव सापकोटा शाहीले प्रधानमन्त्रीलाई नियमावलीको कुन धारामा टेकेर लखेटेको भन्दै प्रश्न गरे। उहाँले आफ्नो नियमावलीको कुन धारा आकर्षित गरी यी कुराहरू राख्नुभयो? उहाँले प्रधानमन्त्रीलाई एकहरो गैर राजनीतिक तरिकाको साथ लखेटिरहनु भएको छ। प्रधानमन्त्रीको हुर्मत लिनु भनेको राष्ट्रको हुर्मत लिनु हो। उहाँले बोलेको कुरा रेकर्डबाट हटाइयोस् उनले माग गरे।